आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईं परमेश्वरको पहुँचभन्दा बाहिर हुनुहुन्न। जय मसीह। आज बिहीवार अप्रिल 17 तारिक वैशाख 4 गते। आजको बाइबल खण्ड युहन्नाको पुस्तक 4 अध्यायको 4 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, उहाँलाई सामरिया भएर जानुपथ्र्यो। बाइबलले बताउँछ कि येशु यहुदिया छोडेर फेरि गालीलमा फर्कनुभयो। उहाँलाई सामरिया भएर जानुपथ्र्यो। यदि तपाईंलाई यो थाहा छैन भने बताइदिउँ कि सामरिया गालीलको बाटोमा थिएन। वास्तवमा यो बाटोबाट कोसौं टाढा थियो। यद्यपि बाइबलले येशुलाई सामरिया भएर जानुपथ्र्यो भनी बताउँछ। यसको बारेमा विचार गर्नुहोस्। यो एक लामो यात्रा थियो र उहाँ पैदल नै हुनुहुन्थ्यो। त्यहाँ असाध्यै गर्मी थियो। एक यहुदीका रूपमा यहुदीहरू र सामरीहरूबिच लामो समयदेखि चलिरहेको वैमनस्यताको कारणले गर्दा उहाँलाई त्यहाँ स्वागत गरिने थिएन। उहाँ भेट्न जानुभएको इनारकी स्त्रीको सन्दर्भमा भन्ने हो भने त्यो संस्कृतिमा महिलाहरूलाई आफ्नै परिवारभन्दा बाहिरका पुरुषहरूसँग कुरा गर्न निषेध थियो। त्यसबाहेक ती महिलाको बारेमा त्यो नगरमा नकारात्मक चर्चा थियो, किनभने तिनले 5 पटक सम्बन्धविच्छेद गरिसकेकी थिइन्। त्यसो हो भने किन येशूले त्यहाँ जानु आवश्यक छ भन्ने ठान्नुभयो? किनभने उहाँले ती स्त्रीलाई सफा नगरिएको हिरा जस्तै देख्नुभयो। तिनको वरपरका मानिसहरूले तिनको विगत र तिनका समस्याहरूको बारेमा कुरा गर्थे, तर येशूले आफ्नो राज्यको लागि तिनको ठूलो सम्भावना देख्नुभयो। मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनुभयो भन्ने त्यस स्त्रीको गवाईले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे। परमेश्वरको समय तालिकामा गालीलमा पुग्नका लागि येशूले मानिसको समय तालिकालाई पन्छ्याउनु पर्यो, तर त्यो समय तालिकाले उहाँलाई नियन्त्रण गर्न सकेन। उहाँलाई केले नियन्त्रण गर्यो? परमेश्वरको इच्छा र चोट लागेका मानिसहरूका आवश्यकताहरूले अनि उहाँ प्रचलित बाटोबाट बाहिर जान, परम्परा तोड्न र यसो गर्नका लागि बिल्कुल भिन्न रूपमा काम गर्न तयार हुनुहुन्थ्यो। तपाईको बारेमा नि के परमेश्वरले तपाईको योजनामा हेरफेर गर्न सक्नुहुन्छ? यदि उहाँले सक्नुहुन्छ भने उहाँले तपाईलाई प्रयोग गर्न सक्नुहुन्छ। यसका लागि यसरी प्रार्थना गर्नुहोस्, हे प्रभु, तपाईलाई प्रसन्न तुल्याउनका लागि मैले आज के गर्नुपर्छ मलाई देखाउनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।